खास गरी ओलीजीले जे बोल्नुभयो त्यो 100को 110% झुट बोल्नु भएको छ। जब नेताले नै 100मा 110% झुट बोल्छ भने उहाँको हनुमानले 20,000 15-25 हजारलाई 3 लाख भन्नु कुन चाहिँ अचम्म। युवा पुस्ताको चाहिँ दुश्मन कोही छ भने यो 12 बुँदे हो, त्यसको नेता ओली हो, त्यसको नेता शेरबहादुर हो भन्ने कुरा त्यहाँ जो मञ्चमा थिए। महाधिवेशन हुन्छ त्यसमा बिचौलियाहरूको अवस्था साफ हुन्छ। 3 करोड नेपालीले 24 गते यिनीहरूलाई फ्यालेको हो। त्यो 3 करोड आउँछ कसरी, तिनीहरूको समर्थन पाउँछ कसरी? त्यहाँबाट सबैले हुङ्कार के गरेको छ भने अब तिमीहरूलाई देखाइदिन्छु, यो खुल्ला चाहिँ युद्धको घोषणा हो तपाईँहरूको विरुद्ध। जो यो संविधानको संरक्षक छ ती सबैले, त्यो मञ्चमा बोल्ने सबैले त्यहाँ हेर्नुहोस् न, आफ्नो स्वार्थभन्दा केही भनेको छ। यो सरकार त उहाँहरूले बनाएको त होइन, यो सरकार त परिवर्तनबाट आएको सरकार हो र यसले यो नेतृत्वलाई विस्थापित गरेर नयाँ नेतृत्वको चयन गर्नको लागि चुनाव गरेको। त्यसलाई त उहाँले ठाडै अस्वीकार गरेर म पुनर्स्थापित गर्नुपर्छ, पुनर्स्थापित हुन्छ, पुनर्स्थापित हामी गराएर छोड्छौँ भनेर भनेको।
अस्वीकार गरिदिनु।
यहाँ निरङ्कुश चिज छैन क्या, यो असक्षम हो, उनीहरूले बनाएको सरकार हो, त्यो चाहिँ हामी मान्छौँ, तर यो निरङ्कुश चाहिँ छैन यो, किनभने योसँग त्यो तागतै छैन भनेको भाइ, होइन? तागत नभइकन त निरङ्कुश त हुँदैन नि।
हो।
यसलाई कुनै शक्तिको पनि समर्थन छैन। जुन शक्तिको समर्थन छ त्यसले नै C5 भनेर चाहिँ आफूले सरेन्डर गरिसक्यो। उसैको अमेरिकाको सदनमा भारत विरोधी जुन ट्यारिफ लगाएको छ त्यसलाई हटाउन कानुन बन्दैछ भन्दैछु त, त्यो पेस भइसक्यो। अब त्यसमा छलफल गरेर भोटिङ हुन्छ र त्यो बहुमत होइन, अत्याधिक बहुमतले त्यो पास हुन्छ। हेर्नुहोस्,
एमालेको जुन महाधिवेशन भक्तपुरको सल्लाहघारीमा भयो त्यो पछि एमालेको इज्जत बढेर जानुपर्ने ठाउँमा झनै घटेर गयो। यो इज्जत घट्नुको कारण को हो भन्दाखेरिमा महेश बस्नेत। महेश बस्नेतले बेलुका फेसबुकमा फोटो हाले, यति धेरै मान्छे आए भनेर लेखेर हाले, जुन एआईबाट बनाएको फोटो, त्यो अगाडि राखेको कार्पेट पनि हरियो रङको थियो ओरिजिनलमा, उहाँले एआईबाट बनाएको फोटोमा रातो रङको कार्पेट भएको भएर सबै सञ्चार माध्यमहरूले त्यो खण्डन गर्यो। यतिखेर एमालेको बिल्ला भइरहेको छ, बेइज्जत भइरहेको छ, मान्छे उतार्न नसकेपछि एआईको सहारा लिन बाध्य भयो भनेर तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
त्यो मञ्चमा जति बसेका थिए नि, महेशकोमा पछि आउँला, मञ्चमा जति बसेका थिए तिनीहरू तपाईँहरू युवा शक्ति विरोधी, परिवर्तन विरोधीहरूको जमघट हो त्यो अघि।
हो। हिजोको महाधिवेशनमा।
त्यसमा जसले जे बोले, खास गरी ओलीजीले जे बोल्नुभयो त्यो 100को 110% झुट बोल्नु भएको छ। जब नेताले नै 100मा 110% झुट बोल्छ भने उहाँको हनुमानले 20,000 15-25 हजारलाई 3 लाख भन्नु कुन चाहिँ अचम्मको कुरा, 5 लाख जति लाख भन्नु न।
5 लाख।
तपाईँ एउटा हेर्नुहोस्, त्यो 100 रोपनीको जग्गा एरिया, त्यसमा 30-40 रोपनी त पक्कै पनि मञ्च सञ्च बनाउन लाग्यो होला, हो कि?
हो। हो।
तपाईँले कुम जोडेर टाँसिएर बस्नुभयो भने एक रोपनीमा तपाईँ 1000 मान्छेभन्दा बेसी कुम जोडेर बस्न सक्नुहुन्न, किनभने 5 स्क्वायर फिट भनेको 2 फिट बाई 2.5 फिट भएपछि त हेर्नुहोस् न, झन्डै झन्डै 2 फिट त यो छँदैछ, तपाईँसँग टाँसिनु पर्यो, भयो कि भएन?
हो, हो, हो। हात यताउति चलाउनु पर्यो।
त्यहाँ टाँसिँदा त टाँसिँदैन। अनि नटाँसिएपछि त तपाईँलाई कमसेकम पनि 1 मिटर बाई 1 मिटर भनेको 3.25 फिट बाई 3.25 फिट त चाहियो, अलिकता हिँड्न डुल्न या जिउ हल्लाउनलाई। त्यसमा कुर्सी राख्नु पर्यो, कुर्सीको बिचमा हिँड्ने ठाउँ राख्नु पर्यो, पर्यो कि परेन?
हो।
गर्दाखेरि तपाईँले 25 जनाभन्दा बेसी एक रोपनीमा राख्न सक्नुहुन्न। हेर्नुहोस् अघि त 25 जना राख्नुभयो भनेर भने 70 रोपनी त्यहाँ जग्गा थियो भनेर भनेदेखि 30 रोपनी त गइगयो मनसन्समा, 70 रोपनी थियो भनेदेखि 17-18 हजारभन्दा बेसी मान्छे आउँदैन।
हो।
त्यहाँ हदसेहद भएको थियो भने 20,000 मान्छे थियो। त्यसैको पोल खुल्छ भनेर यतापट्टिबाट ढाकछोप गर्न खोजे हाम्रो महेशले, तर ओलीजीको बाढीले सबै खोलिदियो। हेर्नुहोस् न, उहाँले के भन्नुभयो भनेदेखि 23 गते युवाहरूलाई जेनजीहरूले पर्मिसन मागेको थियो, हामीले पर्मिसन दिएको थियो। त्यो पर्मिसन दिँदाखेरि उनीहरूले हामी एउटा फुलको हाँगा पनि भाँच्दैनौँ, हामी बेरियर पनि तोड्दैनौँ भनेको थियो। तर त्यसमा घुसपैठिया भयो अनि गोली चल्यो अनि फोर्स युज गर्नु पर्यो भनेर भन्नुभयो।
हो।
तर 21जना 23 गते 21जना मरेका हुन्, होइन? 21जना त घुसपैठियालाई पो मार्नु पर्थ्यो त, त्यो फुलको हाँगा नतोड्ने विद्यार्थी चाहिँ किन मरे? त्यो 21जनामा एकजना पनि विद्यार्थी बाहेक कोही थियो त? तपाईँहरू त त्यसको रिपोर्ट गरेको थियो।
हो।
योभन्दा सफेद झुट के हुन्छ? उहाँहरूले जानी जानिकन त्यो युवालाई हानेको, स्टुडेन्टलाई हानेको यो ठ्याक्कै प्रमाणित भयो।
हिजोको त्यो भेलाबाट चाहिँ यो प्रमाणित भयो एमाले झुट बोल्ने पार्टी रहेछ,
झुट मात्रै होइन,
भ्रम फैलाउने।
भ्रम फैलाउने मात्रै होइन, परिवर्तन 21वां सदी र तपाईँहरू यङ जेनेरेसन, युवा पुस्ताको चाहिँ दुश्मन कोही छ भने यो 12 बुँदे हो, त्यसको नेता ओली हो, त्यसको नेता शेरबहादुर हो भन्ने कुरा त्यहाँ जो मञ्चमा थिए त्यहाँ शेरबहादुरको प्रतिनिधि भएर पूर्णबहादुर खड्का आएका थिए, कङ्ग्रेसको प्रतिनिधि होइन।
पूर्णबहादुर खड्का।
कङ्ग्रेस त चुनावमा जान्छु भनेको थियो नि।
हो।
यो जुन पुनर्स्थापित गर्नको लागि कङ्ग्रेसको केन्द्रीय कमिटीले निर्णय गरेर त श्याम घिमिरे गएको होइन होला, त्यो त कतै प्रमाण छैन, त्यसको विरोध त कङ्ग्रेसभित्र भएको छ।
होइन होइन।
कसको प्रतिनिधि उहाँ? त्यो बिचौलियाहरूको प्रतिनिधि भएर गएको हो। यसले कङ्ग्रेसको जुन महाधिवेशन हुन्छ त्यसमा बिचौलियाहरूको अवस्था साफ हुन्छ। अब
त्यो महेश बस्नेतले त्यो एआईको फोटोको सहारा लिनुपर्ने कारण चाहिँ उहाँमाथि एउटा नैतिक सङ्कट आइपरेको थियो। हाम्रो स्ट्यान्डर्ड खबरले लिएको अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो, हामीले बोलाउनु हो भने 40-50 लाख मान्छे आउँथ्यो, तर हामीले बोलाएको छैनौँ, त्यस कारणले 4-5 लाख त म ग्यारेन्टी दिन्छु भनेर भन्नुभएको थियो। अनि 4-5 लाख मान्छे देखाउन त लागि त त्यो एआईको फोटोको सहारा लिनै पऱ्यो, किनभने उहाँले बोलिसक्नु भएको थियो, उहाँमाथि नैतिक सङ्कट आइपरेको थियो, होइन?
होइन, त्यो कसले, तपाईँ एउटा हेर्नुहोस् न, अहिले हिजोको तपाईँहरूले त्यहाँ एउटा लाइभ प्रसारण गर्नुभएको छ। आज सबैले हिजो राति जो जोसँग मोबाइल छ, यो हिजोको त्यहाँको जुन प्रदर्शन थियो होइन, त्यो प्रदर्शन भारतले हेरिसक्यो, चाइनाले हेरिसक्यो, अमेरिकाले हेरेर त्यहाँ हेड काउन्ट पनि गरिसक्यो। उनीहरू त के गर्छन् भने त्यो पुरा एरियालाई लिन्छ अनि त्यसलाई स्क्वायर स्क्वायरमा बाँड्छ क्या।
हो।
तपाईँले जग्गाको ट्रायल चेक भन्छ नि त, किनभने चार कुनै मिलेको त हुँदैन जग्गा, अनि स्क्वायर बनाएको हुन्छ, अनि त्यो स्क्वायरले कति पर्सेन्ट त्यसले कभर गरेको छ त्यस हिसाबले त्यसको क्षेत्रफल निकाल्छ। त्यस्तै चेक गरेपछि त्यहाँ हेड काउन्ट हुन्छ, एक्ज्याक्ट नम्बर उनीहरूलाई थाहा छ। एक त्यहाँ बोलेको जे जे छ त्यसको विश्लेषण भइसक्यो है। यो त्यहाँ चाहिँ 3 करोड नेपालीले 24 गते यिनीहरूलाई फ्यालेको हो। त्यो 3 करोड आउँछ कसरी, तिनीहरूको समर्थन पाउँछ कसरी? त्यहाँबाट सबैले हुङ्कार के गरेको छ भने अब तिमीहरूलाई देखाइदिन्छु भनेर हुङ्कार गरेको।
हो।
यो खुल्ला चाहिँ युद्धको घोषणा हो तपाईँहरूको विरुद्ध। एमाले मात्रै होइन, एमाले मात्रै होइन, 12 बुँदेले जो यो संविधानको संरक्षक छ ती सबैले, त्यो मञ्चमा बोल्ने सबैले, त्यहाँ हेर्नुहोस् न आफ्नो स्वार्थभन्दा केही भनेको छ त्यहाँ?
एमाले गरेको युद्ध घोषणा 12 बुँदेले।
उसले स्वतन्त्र पार्टीको सबैभन्दा हाँसो उठ्दो स्वतन्त्र पार्टीको छ, हो कि होइन? हाम्रो अध्यक्षलाई सहकारी ठग भनेर प्रतिशोध गरेको छ, अरूलाई चाहिँ थुनेको छैन, हाम्रोलाई चाहिँ थुनेको छ भनेर भन्यो कि भनेन?
सहकारी। भने भने।
त्यसलाई छोडिदिनु, हामी तपाईँको समर्थनमा छौँ, हामी पनि 12 बुँदे नै हो, तर अलिकता बेग्लै 12 बुँदे हो, हाम्रो सभापतिलाई छोड्यो भनेदेखि तिमीहरूसँग मिल्न तयार छौँ भनेको हो कि होइन? त्यो मैले चाहिँ त्यसरी बुझेँ, तपाईँहरूले कसरी बुझ्नुभयो तपाईँ जान्नुहोस्, होइन? हामीले त जनताले कसरी बुझ्यो त्यो देख्ने कुरा हो।
हेर्नुहोस्, त्यहाँको तामझाम कति मान्छे आयो त्यो बेग्लै कुरा हो, तर जति आयो त्यहाँ 20 करोडभन्दा कम खर्च भएको छैन, हो कि होइन?
छैन छैन।
किनभने 1 लिटर पेट्रोललाई नै 200 रुपियाँ पर्छ अहिले झन्डै, हो कि होइन?
हो।
तपाईँले 3 लिटर पेट्रोल दिनु 600 भयो। 1000 मान्छे तपाईँले चाहिँ त्यहाँ लिएर ल्याउनु पर्यो भने पनि तपाईँलाई 6 लाख रुपियाँको त पेट्रोल मात्रै चाहियो नि त, चाहियो कि चाहिएन?
हो।
त्यो 1000 मान्छेलाई 20,000मा गर्नुभयो भनेर भनेदेखि त तपाईँलाई त 12 करोड रुपियाँ त त्यही चाहिन्छ नि त।
यो एमाले भन्ने बित्तिकै, एमाले गर्ने कार्यक्रम भन्ने बित्तिकै यो मासु भात पेट्रोलको कुरा चाहिँ किन आउँछ होला श्याम सर?
किन आउँछ भने जनताको समर्थन छैन। यो तपाईँहरूलाई
साँच्चीकै पेट्रोल र मासु भात बाँडेरै त्यो कुरा आयो होला कि?
सुन्नुहोस् न, तपाईँहरूलाई मैले, तपाईँहरू मभन्दा धेरै नाति खाल हुनुहुन्छ, तपाईँहरू त एक्ज्याक्ट जेनजी पनि हो, तपाईँहरूलाई पनि म परिस्थिति सिकाउँदैछु, सम्झाउँदैछु। हामीले बिहारको चुनाव को पनि विश्लेषण गरौँ, चुनावभरि त्यसको रिजल्ट आइसकेपछि पनि विश्लेषण गऱ्यौँ, रिजल्टभन्दा पहिलेको पनि विश्लेषण गऱ्यौँ, हो कि होइन?
हो।
ठ्याक्कै जब जनतालाई आकर्षित गर्नु पर्यो भने के गर्छ भने त्यसले स्टेजमा नाचगाना गराउँछ, त्यो हेर्न पनि मान्छे आउँछ, हो कि होइन?
हो।
एउटा बाँदर र डमरू लिएर एउटा कोही मान्छे चाहिँ टुँडिखेलमा बस्यो भने त्यहाँ त हेर्न आउँछ भने त्यहाँ नाच गाना सित्तैमा हेर्न पाउन को चाहिँ आउँदैन। त्यसमाथि तपाईँलाई खान दिन्छ, लाउन दिन्छ, बस्न दिन्छ, यी सबै घाँडा त्यहाँ सबै चिज छ त्यहाँ है।
जाडोमा घाम ताप्न पाउँछ।
त्यो नभइकन आउँदैन। त्यहीँ देखिन्छ जनता छ कि छैन। हेर्नुहोस् है, ठुल्ठुला नेता ट्रम्प जाँदाखेरि या मोदी जाँदाखेरि नाचगाना गराउँछ, त्यहाँ त उनीहरूलाई सुन्न आउँछ नि। हिजो मेसी आयो कलकत्तामा, त्यहाँ ड्रामा गर्नु पर्यो, नाच्नु, कत्रो मेसीको दर्शन नपाउँदाखेरि त्यहाँ टिकट काटेर स्टेडियममा गएकोले मेसीलाई चाहिँ घेरेर चाहिँ फिल्म एक्टर र भिआइपीहरूले घेरिदिँदाखेरि हेर्न नपाउँदाखेरि सबैले बोतल फालेर कत्रो हो हल्ला भएको छ त्यहाँ।
हो।
त्यस्तो हुन्छ जनताको क्रेज भने त्यहाँ देखेको थियो।
हिजो त केपी ओली भाषण गर्दै गर्दाखेरिमा आफ्नो सुरले हिँड्दै थिए मान्छेहरू।
अनि कसैले पत्याएको थिएन नि। भनेपछि त्यहाँ हिजो तपाईँहरूका दुश्मनहरूको जमघट हो त्यो। त्यति मात्रै होइन, 75 लाख बचतकर्ताको पैसा त्यस्तोमा खर्च हुन्छ। हेर्नुहोस्, त्यो 75 लाखको पैसा लुटेर त्यस्तोमा खर्च हुन्छ, त्यो दुध किसानको पैसा लुटेर त्यस्तोमा खर्च हुन्छ, उखु किसानको निर्माण व्यवसायको पैसा लुटेर त्यस्तोमा खर्च हुन्छ, यो भुटानी शरणार्थीमा नेपाली बेचेर नागरिकता बेचेर त्यस्तोमा उनीहरूले खर्च गर्छन्, यो फ्री भिसामा गरेर त्यस्तोमा खर्च गर्छन्। यो जति भ्रष्टाचार भएको छ, चाहे त्यो ओम्नी होस्, वाइट बडी होस्, बालुवाटार जग्गा होस्, बाल मन्दिर होस्, के अरे गिरिबन्धु होस्, जहाँ जहाँ भएको छ यो एयरपोर्टको ठेक्का, त्यो पैसा कहाँ खर्च हुन्छ? यस्तैमा खर्च भएर उनीहरू भोट किन्छन् होइन। नभए तपाईँहरूलाई त्यो पैसाले तपाईँहरूलाई तर्साउँछन्, डराउँछन्, धम्काउँछन् अनि भोट लिन्छन् कि खुवाउँछन्। होइन भने कहिलेकाहीँ तपाईँहरूले आन्दोलन गर्नुभयो भने त्यो घरबाट बाहिर निकालेर जलाउँछन् पनि।
ओलीप्रति आकर्षण छैन रहेछ भन्ने कुरा त हिजोको त्यही भाषणमा पनि नेकपा एमाले जिन्दाबाद भन्नुहोस् भनेर उहाँले भन्नुभयो, नेकपा एमाले भन्ने, तर त्यहाँ जिन्दाबादको नारै उठेन। त्यसपछि स्वर पुगेन, अलिक कराउनुहोस् भनेर ओलीले त्यो भनेको भिडियो नै अहिले भाइरल भइरहेछ। अब 5 लाख मान्छे भन्थे, 5 लाखको स्वर त अलिकति ठुलै सुनिनुपर्छ, त्यहाँ त फाटाफुट्ट जिन्दाबाद मात्रै सुनियो थियो। त्यस कारणले पनि अहिले चर्चा छ ओलीको यतिखेर सामान्य जनताको।
हामी त भन्दैछौँ त, त्यहाँ सबैभन्दा घतलाग्दो दुईटा सन्देश छ। एउटा विद्याजीको जुन सन्देश पठाउनु भएको छ होइन, त्यसमा जबजको कुरा निकालेको छ होइन, जबजलाई सम्झिनु, देश के अरे पार्टीलाई एकता कायम गर्नु भनेको छ। भनेको मतलब तपाईँहरू आफ्नो अन्तर आत्मालाई बुझ्नुहोस्, सुन्नुहोस्, आफ्नो आत्माको आवाज सुन्नुहोस् र भोट हाल्नुहोस्, नेतृत्व परिवर्तन गर्नुहोस् भनेको हो नि, स्पष्ट छ।
देव गुरुङले हामी वामपन्थीहरू एक हुनुपर्छ भनेको छ। यो महाधिवेशनले एकतापट्टि लगोस् भनेको कामना त्यसरी दिएको छ। भनेको मतलब एकताको बाधक को ओली हो, हो कि होइन?
ओली।
त्यहाँ फ्याल्नुहोस्, हामी मिल्न तयार छौँ भनेको हो। त्यसले असर पार्छ त्यहाँ। हेर्नुहोस्, आज जुन यो कमेन्टहरू आएको छ, तपाईँ त अहिले बिहान आउनुभयो, हिजो अहिले हालेको पनि होला, आजको प्रेसको रोहित भण्डारीजी राति 8 बजे आएर इन्टरभ्यू लिएर जानुभएको छ। हेर्नुहोस्, यति चासो छ दुनियाँलाई, हो कि होइन?
हो।
3 करोडको सराप लागेको छ यिनीहरूलाई। तिनै पैसाबाट यिनीहरू खर्च गर्दैछन्, हाम्रै पैसा लुटेर हामीलाई बेकुफ बनाउँदैछन्, हाम्रो हक मार्दैछन्, हाम्रा युवा छोराछोरी नाति नातिनाको चाहिँ भविष्य मार्दैछन् भन्ने कुरा अब स्पष्ट भइसक्यो। अब त यिनीहरूलाई, त्यो मञ्चमा बस्ने नेताहरूलाई खेद्न मात्रै बाँकी छ। त्यसैले त उहाँ चुनावमा जान डराउनुहुन्छ र पुनर्स्थापित गर्नुपर्छ भनेर उहाँले भन्नुभयो कि भएन? हामीले चाहिँ त्यो हतियार वापस गर, ती अपराधीलाई समात भनेको छ। 64 सालको चुनावमा जाँदाखेरि माओवादीको हतियार र वाइसिएल या उनीहरूको लडाकु सबै कब्जामा थियो त सरकारको थिएन नि। त्यस बेला चाहिँ जानु हुने, आज जानु नहुने कारण के? त्यो के 500वटा त्यो बन्दुक त्यहाँ निकाल्यो भनेदेखि आर्मी तर्सिन्छ त। अहिले आर्मीलाई जिम्मा दिएको छ नि सिक्योरिटी त, आर्मीले गर्न सक्दैन भन्ने हो भने उहाँलाई बचाउने त आर्मी नै हो नि त,
हो। हिजोको त्यो महाधिवेशनको जुन त्यो भेलामा एउटा जुन दृश्य भनौँ, एकजना व्यक्ति पनि एक किसिमले चर्चामा आए, त्यो हो राजेन्द्र लिङ्गदेन। जुन राजेन्द्र लिङ्गदेन आफू यो संविधानको विरुद्धमा भन्छन्, राजा ल्याउनु पर्ने भन्छन्, यो 12 बुँदे पनि फ्याँक्ने पर्नेमै भन्नुहुन्छ उहाँ आफूले। तर अब फेरि केपी शर्मा ओलीको त्यो भेलामा गएर भाषणै गर्नुभयो उहाँले त। भनेपछि यिनीहरू यो जनतालाई भुल्याउने मान्छे मात्रै रहेछ कि क्या हो, एउटै रहेछ कि क्या हो? केपी ओली भन्नु र राजेन्द्र लिङ्गदेन भन्ने पनि एउटै रहेछ कि क्या होला? काङ्ग्रेस, एमाले, माओवादी सब यिनीहरू त मान्छेले घृणा गरेका हुन्, मिले मिले राप्रपाको अध्यक्ष पनि गए भन्ने कुरो छ। कसरी हेर्नुहुन्छ तपाईँले त्यसलाई चाहिँ?
होइन? यस विषयमा हामीले धेरै चर्चा गर्यौँ। त्यो मञ्चमा जसले जसले भाषण गर्यो त्यो युवा पुस्ता विरोधी हो भन्छु, जेनजी होइन, युवा पुस्ता विरोधी हो, परिवर्तन विरोधी हो, 21वां सदीको विरोधी हो। तपाईँ हेर्नुहोस् न, त्यहाँ ओलीले भारतलाई नामै नलिकन गाली गर्नुभयो, उसैले गर्दा मलाई हटायो, अस्तिको 24 गते पनि उसैले गराएको हो, अहिले मलाई काम गर्न दिएन, हामी नै राष्ट्रवादी, हामी नै विकासप्रेमी हो, मैले त्यसको बावजुद पनि यति गरेँ, हाम्रो जग्गा त्यसले मिचेको छ, मलाई चाइनाले बचाएन, चाइनासँग एग्रिमेन्ट गऱ्यौँ हामीले, बाटो खोल्यौँ, त्यही पनि मलाई बचाएन भनेर दुइटैलाई दोष दिनुभएको छ उहाँले, हो कि होइन?
हो।
र के चाहिँ उहाँहरू बुझ्नुहुन्न भनेदेखि हिजो मात्रै हामीले C5 को कुरा गरेका थियौँ, कोर 5, G5, G7 को बदलामा C5, त्यो भनेको रसिया, चाइना, भारत, जापान र अमेरिका। अमेरिकाले त्यो प्रस्ताव गरेको छ जुन चिज मोदीले रिजेक्ट गरिदियो। अहिले हेर्नुहोस्, अमेरिकामा ट्रम्प विरोधी कानुन ल्याउँदैछ, भारतसँग टेरिफ हटाउने चाहिँ कानुन पेस गरिसकेको छ, 1-2 दिनमा त्यो पास हुन्छ। त्यसपछि ट्रम्पले के गर्छ, त्यहाँ उसले आफ्नो भिटो लगाउँछ, त्यहाँको राष्ट्रपतिलाई भिटो लगाउने प्रावधान छ, त्यो लगायो भने इम्पिच गरिदिन्छु भनेको छ, थाहा छ? त्यहाँसम्म पुगिसक्यो भू राजनीति। अनि हाम्रा यहाँ फ्याङ्टा चाहिँ भू राजनीति नबुझिकन कुरा गर्ने। मैले त त्यो लिपुलेख कालापानी त यिनीहरूले बेचिसकेका छ, त्यो के अरे महाकाली सन्धि हेर्नु, पञ्चेश्वरको एग्रिमेन्ट हेर्नु भनेर त म भन्दैछु नि। जसरी यहाँ बेचन झा ल्याइदिँदाखेरि के अरे प्रचण्डलाई लात हानेर निकालिदियो, हो कि होइन? त्यस्तै त्यो कागज चाहिँ बाहिर आइदियो भनेदेखि त यिनीहरू त त्यो 24 गते 5 मिनट पनि भेट्दैन। जनताले यिनीहरूलाई पिट्छ, पिटी पिटी मार्छ।
जसले जे भने नि जे गरे पनि ओली भनेको राष्ट्रियताको पक्षमा, सार्वभौमसत्ताको पक्षमा एकदमै दह्रो अडान लिन सक्ने व्यक्ति हो भनेर हिजो फेरि विप्लवले पनि भने त्यहीँ भाषण गर्दै।
होइन, विप्लवको जाने ठाउँ कहाँ छ? त्यही 12 बुँदेमा नगइकन हुँदैन। उनले पनि घुमाई फिराइकन मलाई पनि मन्त्री बनाइदेऊ, एउटा सर्वपक्षीय सरकार बनाऊ भनेको कुरा त्यो हो नि त। उसलाई पनि आउनु छ, उनले त चुनाव जित्ने त कुरै छैन। यो 12 बुँदे त्यो मञ्चमा बस्ने कसैले पनि लिङ्देलको जहाँसम्म कुरा छ, उनीहरूले राज संस्था चाहेकै छैन भने राज संस्था त एउटा मागी खाने भाँडो हो
कि त चुनाव आउँदैछ, योभन्दा अगाडिचोटि पनि तालमेल गरेर चुनाव जितेको राजेन्द्र लिङ्गदेनले यसपालि पनि अब ओली नभई त हुँदैन, चुनाव जित्न गाह्रो छ, त्यस कारणले हो।
होइन। तालमेलले पनि जित्दैन भने पनि त्यो थाहा छ उसलाई। के छ भने राजालाई हामीले चाहिँ सर्वपक्षीय भेला गरेर राजालाई चाहिँ गद्दीमा बसाउन सक्यो भने मलाई केही न केही राजनीति मेरो बाँच्छ। किनभने यही भनेर नै 36 वर्षदेखि यिनीहरू टिकिराखेको हो नि।
हो।
म त लिङ्गदेल जन्मिनुभन्दा पहिलेदेखि राप्रपालाई चिन्छु नि। म त सूर्यबहादुरलाई चिन्छु, तुलसी गिरीलाई चिन्छु, कीर्तिबाबुलाई चिन्छु, मरिच मानसँग चिन्छु, सबैलाई मैले कुरा गरेका मान्छे हुन्, हो कि होइन? त्यस कारणले यो सबै के हो भन्नुहुन्छ भने अब जनताले 3 करोड नेपाली जनताले यिनीहरूलाई घृणा गरिसकेको छ। त्यो मञ्चमा बस्ने सबैलाई हेर्नुहोस्, त्यो घृणाको त्यो चिज। त्यहाँ एउटा चिज गल्ती के गरेको छ ओलीले भनेदेखि उहाँले रमेशलाई चाहिँ क्लिन चिट दिएको छ।
रमेश लेखकलाई?
गृहमन्त्रीले राजीनामा गर्नुभयो भनेर भनेको छ, होइन? त्यो अलिकता हिंसा बढिदिने बित्तिकै कन्ट्रोल नभएपछि उहाँले राजीनामा गरिदिएको, हामीले चाहिँ त्यसपछि वार्तामा बोलाएको थियो भनेर भन्नुभयो। भनेपछि रमेश लेखक त्यो पछिको जुन गोली चल्यो, जुन नरसंहार भयो 23 गते र 24 गतेको, रमेश त थिएन गृहमन्त्री। त्यस्तो अवस्थामा गृह मन्त्रालय कसको हातमा जान्छ भने प्रधानमन्त्रीको हातमा जान्छ।
प्रधानमन्त्रीको।
यसको सबै जिम्मेवारी अब गौरी बहादुरजीको आयोगले अब रमेशलाई होइन ओलीलाई चाहिँ पूर्ण जिम्मेवारी दिएर दोषी करार गर्न बेर लाउँदैन।
ओलीलाई। अब त्यो विगतको महाधिवेशनतिर भन्दा अलिकति जोस खल्लो खल्लो भयो हिजोको महाधिवेशन। किन भन्दाखेरिमा योभन्दा अगाडिको महाधिवेशनमा प्रचण्ड आउँथे, शेरबहादुर आउँथे, यो शीर्ष नेता जुन तिन टाउके भन्ने चलन थियो त्यो तिन टाउके एकै ठाउँमा देखिन्थ्यो। हिजो त त्यस्तो दृश्य देख्न पाइएन नि, किन?
होइन, शेरबहादुर त अब उनले त मुख देखाउने ठाउँै छैन, किनभने एक त उनीमाथि शारीरिक हमला पनि भयो त्यो एउटा। त्यसपछि उहाँहरूले शेरबहादुर र आर्जुजीले दिएको बयान त्यो उल्टो परेको छ। एउटाले त्यो एआई जेनेरेटेड भिडियो हो भनेको छ, एउटाले मेरो घरको त्यो भिडियो होइन, पैसा जलेको चाहिँ मेरो घरमा होइन भनेको छ, जबकि फरेन्सिक ल्याबले त्यो हो भनिदिइसकेको छ, त्यो त बाहिर आइसकेको छ।
हो।
त्यो चिज, त्यो रिपोर्ट गौरी बहादुरजीको आयोगमा गइसकेको छ, होइन, कुरा सिद्धिको।
हो।
त्यसपछि पनि अब त्यहाँ बोल्ने के बोल्ने, त्यहाँ त हुटिङ हुन्छ। त्यस कारणले आफ्नो तर्फबाट समर्थन गर्नको लागि पठाएको थियो। उहाँले जे भनेको छ, पूर्णबहादुर खड्काजीले जे भने त्यहाँ उसको भनाइ के थियो भने हामी पनि चुनावमा जाने होइन, हामी पनि पुनर्स्थापितमै जाने हो भनेर त्यो भन्न आएको हो। र उनको भाषणको सार पनि त्यही थियो, हामी मिलेर यो विषम परिस्थितिको सामना गर्नुपर्छ भनेको छ। विषम परिस्थिति भनेको के? तपाईँहरूले
संसदबाट फाँकेको।
आफ्नो हक मागेको, तपाईँहरूले परिवर्तन मागेको, तपाईँहरूले सुशासन मागेको, त्यही नै हो विषम परिस्थिति। त्यो दिएदेखि त यो परिस्थिति सिद्धियो। त्यो नदिनको लागि हामी एक हुनुपर्छ भनेको। त्यस कारण त्यो हिजोको मञ्चबाट ओली र ओलीका गुट, शेरबहादुर, शेरबहादुरका गुट, त्यहाँ राजेन्द्र लिङ्गदेल, अरू के अरे देव गुरुङ, स्वतन्त्र पार्टी सबै मिलेर युवा पुस्ताको हक, उनीहरूको फ्युचर, उनीहरूलाई हामीले रोक्नुपर्छ भनेर त्यहाँ युद्ध घोषणा गरेको। तपाईँहरू कस्तो नबुझेको?
प्रचण्ड चाहिँ किन आएनन् होला हिजो त्यहाँ?
प्रचण्ड त त्यहाँ कसरी आउँछन् त? सबै दोष त यो सबै गराउने ओली नै हो भनेपछि भन्न त आउनु भएन नि त्यहाँ त। उसलाई पनि नैतिक समस्या परेको छ र त्यो सरकारबाट हटाउने त भारतले नै हटाइदिएको। यो साह्रै साह्रै दलाली भयो, कहिले चाइनापट्टि जान्छ, कहिले अमेरिकापट्टि जान्छ, कहिले हामीपट्टि आउँछ, यस्तो मान्छेलाई राख्नु हुँदैन भनेर चाहिँ बेचन झालाई पठाइदिएको त म भन्दैछु त। प्रचण्ड र शेरबहादुर त मुखै देखाउन नसक्ने भए आएर मञ्चमा। त्यो हो कुरा।
अब आज केपी शर्मा ओलीको प्यानल पनि बन्दैछ, यता भृकुटी मण्डपमा बन्द सत्र बैठक पनि बस्दैछ आज जुन महाधिवेशनको लागि। अब सबै प्यानल छनौट गर्नुपर्ने छ। यता ईश्वर पोखरेलको पनि एक किसिमको प्यानल बन्दैछ। अब यो दुईटाको प्यानलको घम्साघम्सी हिजो त रमाइलो रमाइलोमा बित्यो होला, त्यो एउटा सभा थियो, मान्छे आए गए, रमाइलो रमाइलो बित्यो। अब असली मनमा एकदमै छटपटी त अब सुरु हुँदैछ ओलीमाथि। अब ओलीलाई ईश्वर पोखरेलले फ्याँकिदिने हो कि के हो भन्ने पनि एकदमै डर छ, त्रास छ। अब कसरी हेर्नु भएको छ यो दुईजनाको घम्साघम्सीलाई? अब
म के देख्दैछु भने यो महाअधिवेशन बिथोलिन्छ जस्तो देख्छु म।
बिथोलिन्छ,
त्यहीँ झगडा सगडा हुन्छ
सफल हुन सक्दैन जस्तो लाग्छ।
मलाई, किनभने ओलीजीको जित्ने चान्सेस म कम देख्दैछु। हिजो जुन किसिमको प्रस्तुति गर्नुभयो उहाँले पुनर्स्थापना म गराउँछु, जसरी पनि गराउँछु भनेपछि त पुरा अहिलेको परिवर्तनको विरुद्धमा उहाँ ठाडै उभिनु भएको छ केपी ओली, होइन?
केपी ओली
यो सरकार त उहाँहरूले बनाएको त होइन, यो सरकार त परिवर्तनबाट आएको सरकार हो र यसले यो नेतृत्वलाई विस्थापित गरेर नयाँ नेतृत्वको चयन गर्नको लागि चुनाव गरेको। त्यसलाई त उहाँले ठाडै अस्वीकार गरेर म पुनर्स्थापित गर्नुपर्छ, पुनर्स्थापित हुन्छ, पुनर्स्थापित हामी गराएर छोड्छौँ भनेर भनेको छ।
अस्वीकार गरिदिनु।
उहाँले के सोच्नुभयो भनेदेखि उहाँले गिर्जाबाबुको कुरा सोच्नुभयो। त्यस बेलामा गिर्जाबाबुले पहिले कङ्ग्रेस र एमाले पुनर्स्थापनाको राजा ज्ञानेन्द्रको विरुद्धमा जुन गरेको थियो, जुन प्रदर्शन गरेको थियो, त्यसमा निरङ्कुश राजतन्त्र थियो। यहाँ निरङ्कुश चिज छैन क्या, यो असक्षम हो, उनीहरूले बनाएको सरकार हो, त्यो चाहिँ हामी मान्छौँ, तर यो निरङ्कुश चाहिँ छैन यो, किनभने योसँग त्यो तागतै छैन भनेको भाइ, होइन? तागत नभइकन त निरङ्कुश त हुँदैन नि।
हो।
यसलाई कुनै शक्तिको पनि समर्थन छैन। जुन शक्तिको समर्थन छ त्यसले नै C5 भनेर चाहिँ आफूले सरेन्डर गरिसक्यो। उसैको अमेरिकाको सदनमा भारत विरोधी जुन ट्यारिफ लगाएको छ त्यसलाई हटाउन कानुन बन्दैछ भन्दैछु त, त्यो पेस भइसक्यो। अब त्यसमा छलफल गरेर भोटिङ हुन्छ र त्यो बहुमत होइन, अत्याधिक बहुमतले त्यो पास हुन्छ। हेर्नुहोस् है, त्यति अनपपुलर भइसक्यो ट्रम्प त्यहाँ है। र यो भू राजनीति नबुझ्दाखेरि यो मूर्खाई जुन गर्दैछन् यिनीहरूले, महेश बस्नेत जस्ताले, ओली जस्ताले र जबरजस्ती गर्दैछन्। पुनर्स्थापित गराउनु भनेको मतलब अर्को द्वन्द्व, यिनीहरू द्वन्द्व गराउन न्यु खोज्दैछन् क्या, त्यो न्यु चाहिँ हामीले दिनु हुँदैन। मलाई लाग्छ त्यसैले पनि
भयो भने त्यहाँदेखि
त्यसैले त्यही न्यु खोजेर उहाँ विद्रोह गर्नपट्टि लाग्दै हुनुहुन्छ। तर यसपालि जसरी हिजो मान्छे जम्मा भएनन्, त्यहाँ मोज गर्न आएका थिए, 50% त त्यहाँ इन्जोय गर्न आएका थिए होला, हो कि होइन?
हो, रमाइलो गर्न, घाम ताप्न, बदाम खान,
रमाइलो, अनि हेर्न, सुन्न, नाच हेर्न, गाना, रमिता हेर्न आएका थिए, हो कि होइन?
रमिता हेर्न। हो।
त्यो त्यति पनि समर्थन पाउँदैनन्। अब कुनै पनि यिनीहरूले आन्दोलन गर्यो भनेदेखि बाँकी सफाइ हुन्छ यहाँ।
त्यो हिजो त्यहाँ गएका व्यक्तिहरू के सबै ओली पक्ष थिए कि ईश्वर पोखरेल पक्ष थिए होला त्यो?
मलाई लाग्छ जो क्यामेरामा आएर हामी झोले हो कि होइन भन्ने कुरा जुन आइराखेको छ, तिनीहरू पनि मुखले अगाडि बोल्न नसकेको हो, ओलीको विरोध गर्न नसकेको हो। ओलीपट्टि मेरो विचारमा हिजोको जुन त्यहाँ प्रदर्शन भयो, शक्ति प्रदर्शन मात्रै होइन, आफ्नो बौद्धिक प्रदर्शन पनि जुन गरे ओलीजीले, त्यसले उहाँको भोट घटेको छ।
शक्ति प्रदर्शन।
म यो चुनाव को नतिजा हुनुभन्दा बिथोल्नेतिर लाग्छ जस्तो लाग्छ मलाई, ओलीजी हार्नुहुन्छ जस्तो लाग्छ मलाई।
आफू नजित्ने भएपछि उहाँले बिथोल्नेतिर लाग्नुहुन्छ।
बिथोल्नुहुन्छ, बिथोल्नुहुन्छ।
यत्रो तामझाम गरेर धुमधाम गरेर महाधिवेशन बिथलियो भने त फेरि ओलीको इज्जत कहाँ पुग्छ, एमालेको इज्जत कहाँ पुग्छ?
त्यो त मैले हिजै भने क्यारे तपाईँलाई, यसमा प्रचण्डले फसाइदिनु भयो प्रचण्ड ओलीलाई, किनभनेदेखि 24 गतेपछि सबैभन्दा पहिलो रियाक्सन दिने प्रचण्ड हो यी तिनजना मध्ये, र उहाँले आफ्नो महाधिवेशन डिक्लेयर गर्नुभयो ताकि म फेरि सबैतिरबाट जितेर आएर माओवादीको मै हुँ नेता।
कसलाई?
जब देख्नुभयो निर्विरोध आउन सक्दिनँ भनेपछि उहाँले 11वटा पार्टी जम्मा गर्नुभयो र नयाँ पार्टी खोल्नुभयो, नाम पनि फेर्नुभयो, झन्डा पनि फेर्नुभयो, चुनाव चिन्ह पनि फेर्नुभयो, दर्ता पनि गर्नुभयो र चुनाव पछाडि मात्रै सार्नुभयो।
हो, नयाँ पार्टी बनाउनु भयो
तर त्यही देखेर मैले पनि निर्विरोध म एमालेको नेतृत्वमा आएँ भनेदेखि त भारतलाई पनि म दबाउन सक्छु, के अरे सीलाई चाइनालाई पनि दबाउन सक्छु, कम्युनिस्ट पार्टी त मै हुन्छु भनेर उहाँ त्यसमा जानुभयो।
चाइनालाई पनि
त्यसबाट प्रचण्डजी त निस्किनुभयो, ओलीजी निस्किन पाउनु भएन।
पार पाउनु।
त्यसमा ईश्वर पोखरेललाई अगाडि सार्दिए विरोधी पक्षले, त्यो त भू राजनीतिले सारेको हो नि, तपाईँ कस्तो नबुझेको। ओलीलाई फ्याल्ने मेरो विचारमा चुनाव यो हार्नुहुन्छ उहाँ, भू राजनीतिले खेल्छ।
पैसाको चलखेल त ओलीले गर्छन् नि, ईश्वर पोखरेलले गरेका छन् त्यसरी।
पैसा कति दिन्छ, कति दिन्छ, पैसाभन्दा ज्यान प्यारो हुन्छ होला नि। भू राजनीतिले त त्यसरी खेल्छ नि त, फोन जान्छ नि मान्छेहरूकोमा, तिमीहरू यो गरेनौ भनेदेखि फेरि सडकमा हिँड्न नपाउला, तिमीहरूको सम्पत्ति कहाँ कहाँ छ त्यो सबै जफत होला, तिमीहरूका छोराछोरी हाम्रै देशमा छन्, तिनीहरूको भविष्य होला भनेर भनेपछि
अहिलेको समयमा नि त्यसो डर र धम्कीले भोट हाल्ला र भने।
होइन, त्यो नेता त त्यही चोरलाई त समातिन्छ भनेपछि अनि भाग्छ नि त चोर त, पुलिस आउँछ भनेपछि भाग्छ कि भाग्दैन, कि बल्ल आइज समात्न आइज भनेर त पक्कै बस्दैन होला नि त।
हो
ब्ल्याकमेलिङ भनेको चिजै यही हो नि। तर हेर्दै जाउँ, अब भोलि त भोट खसिहाल्ला नि होइन, भोलिसम्म न हो, यति साह्रो के गर्नुपर्छ।
हो।
तर हिजोको जुन किसिमको त्यहाँ दृश्य देखियो त्यसले ओली एकदम कमजोर नभएदेखि उनी एक छत्र त्यहाँ जित्ने अवस्था भएको भए हामी नयाँ नेतृत्वबाट आइसकेपछि अनि जनतालाई बाटो देखाउँछौँ, यङ जेनेरेसनलाई अगाडि लिएर जान्छौँ। कहिले त्यो चिज, त्यो शब्द कसैले बोल्यो त्यहाँ? किनभने उनीहरूको दुश्मन नै तपाईँहरू हो, उनीहरूको दुश्मन नै यो क्यामेरा हो। उहाँले के भन्नु, हामीले रोकेको होइन, हामीले कानुनको दायरामा ल्याउन खोजेको हो भनेर जुन झुट बोल्नु हो होइन, त्यो त क्लियर छ। किनभने ती जुन के अरे प्लेटफर्मका मालिकहरू थिए होइन, डिजिटल प्लेटफर्मको जो जो मालिक थिए तिनीहरू तिमीहरू जस्तो भ्रष्ट सरकारसँग हामी एग्रिमेन्टै गर्दैनौँ भनेर त ठाडै प्रेसमै लेखेरै दिएको थियो, दिएको थियो कि थिएन?
थियो थियो थियो।
अनि दब्नु पऱ्यो कि परेन? यो त सबै क्लियर छ नि त। यति क्लियर हुँदा हुँदै पनि फेरि कस्ता मूर्ख हाम्रा नेताहरू यिनीहरू बनाउँदा भनेदेखि सबैको हातमा मोबाइल छ, सबैले सुनिराखेको छ, सबैले कमेन्ट पनि गर्न पाइराखेको छ। यस्तो अवस्थामा यस्तो झुट बोलेर उनीहरूले आफ्नै हाँसोको पात्र भएका छन्।
अब आज दिनभरिमा विद्याको चलखेल केही हुन्छ कि हुँदैन होला पार्टीमा?
हिजोकै उसले उहाँले जुन सन्देश दिएको छ त्यही काफी छ। मैले भनेको थिएँ नि एउटा सन्देश आउँछ भनेर, उहाँले त फेसबुकमा त स्ट्याटस लेखेरै दिएको छ नि, लामै छ नि, हो कि होइन?
हो।
त्यसैले आफ्नो अन्तरात्मालाई सुन र जबजालाई बचाऊ। त्यहाँ हिजोको भाषणमा पनि थियो, हामी जबजालाई आधार मानेर सँगै जबज सँगसँगै समृद्ध सुखी नेपाल र समृद्धि नेपालको चाहिँ नारा लिएर अगाडि बढेका छौँ भनेर भन्नुभयो नि त ओलीजीले, भन्नुभयो कि भन्नु भएन है?
हो।
त्यसको मतलब जबपट्टिको जुन नीति लिएको छ यिनीहरूको एमालेको, त्यो नीति हो। फेरि यो एमाले भन्ने पार्टी तपाईँले सोचेको होला 70 वर्ष पहिलेदेखिको यो पुष्पलालको पार्टी होइन नि, यो त पुष्पलालको पार्टीसँग माले मिलेको, माले भनेको नक्सलाइट्स हो, आतङ्कवादी गुटको चाहिँ चारु मजमुदार भनेको नक्सलाइट भनेको झापापारी हो। त्यहाँबाट उठेको अहिले भारतीय सेनाहरूले मार्ने पनि तिनीहरूलाई नै हो। तिनीहरू नै भारतीय सेनासँग लडिराखेको छ, मरिराखेको छ र सरेन्डर गरिराखेको छ। अहिले 11 वर्षको मोदी राजमा अहिले 15%मा झारेको छ र एक वर्षभित्र त्यो 15% पनि सिद्धिन्छ। त्यसैको अवशेष हो यो। यसले जब 46 सालको आन्दोलनमा सबै कम्युनिस्टहरूलाई एक छत्रमा लिएर आउँदाखेरि मनमोहनजीको कम्युनिस्ट पार्टी भनेको पुष्पलालजीको कम्युनिस्ट पार्टी हो। उनीहरू डेमोक्रेट्स हुन्, यिनीहरू आतङ्कवादीहरू हुन्। यी दुईटा मिलेर अनि त्यो पार्टीलाई कब्जा गरेको हो नि त एमाले।
नेकपा एमाले भनेको अजम्बरी पार्टी हो भनेर भने हिजो एमालेमा के अरे केपी शर्मा ओलीले कहिल्यै नमर्ने अजम्बरी पार्टी।
यिनीहरूको इतिहास होइन, यिनीहरूको इतिहास 40 वर्षभन्दा बेसीको छँदै छैन भने अजम्बरीको त कुरै छोड्नुहोस् न। त्यो खोल ओढ्न नपाएको भए नेपाल कम्युनिस्ट पार्टी पुष्पलालजीहरूको मनमोहनजीहरूको पार्टीभित्र पसेर, त्यो स्यालभित्र पसेर बाघ मारेर अनि बाघको छाला ओढेको यो पार्टी हो त सबैलाई थाहा छ नि, त्यो त भन्नै पर्दैन।
त्यस कारणले अजम्बरी होइन।
के को अझ मरिसकेको छ, हिजै त्यो मृत्युशैयाबाट कराएको हो त्यो, अरू केही पनि होइन।
हस् त, समय समाजको लागि धेरै धन्यवाद।